नमस्कार, हाम्रो यस आध्यात्मिक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। हामी यस च्यानलमा आध्यात्मिक चिन्तन, आध्यात्मिक अनुसन्धान र आध्यात्मिक विचारहरू प्रस्तुत गर्ने गर्छौँ र व्यक्तिगत विचार भन्दा पनि अध्यात्मले देखाएका आध्यात्मिक र सत्य कुराहरूलाई नै यस च्यानलमा हामी प्रस्तुत गर्नेछौँ। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिक रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज हामी यस च्यानलमा मांसाहारको विषयमा तपाईलाई जानकारी गराउन चाहन्छौँ। मांसाहार आवश्यक छ कि छैन? के मासु मान्छेको लागि आवश्यक हो? के मासु मान्छेले खाने चिज हो? पटक्कै होइन। यसको बारेमा हामी शास्त्रीय आधारसहित तपाईलाई जानकारी गराउन चाहन्छौँ। पक्कै पनि यो सामग्रीपछि तपाईले मासु खान छोड्नुहुनेछ, निर्दोष पशुपन्छीको हत्या गर्न छोड्नुहुनेछ। हामीलाई यो विश्वास छ। अधर्मको आचरण गरेर धर्म गरे भन्नु जस्तो महापाप अर्को केही छैन। प्राणी हिंसाले अर्को प्रारब्ध जन्मन्छ। यस कर्मले आफैलाई अधोगति प्रदान गर्छ। मर्यादा पुरुषोत्तम भगवान राम भन्नुहुन्छ, मर्यादा पुरुषोत्तम भगवान राम भन्नुहुन्छ, म स्वर्गको राज्य चाहन्न, तर दुःख तप्त प्राणीहरूको दुःख हर्न चाहन्छु। स्वर्गको राज्य चाहन्न, तर दुःख तप्त प्राणीहरूको दुःख हर्न चाहन्छु। निरापराध, जसको अपराध नै छैन, जसको कुनै गल्ती नै छैन, त्यस्ता पशुलाई नमारी मासु पटक्कै पाइँदैन। मासु पानीको मूल फुटे जस्तो फुट्दैन र रुखमा फल फले जस्तो पनि फल्दैन। मानिसले जस्तै उसले पनि बाँच्न चाहेको हुन्छ, उसलाई पनि बाँच्ने अधिकार छ। मानिस घरभित्रको मुर्दा आर्यघाटमा पुर्याउँछ। हामीले देखेकै भोगेकै हो। मानिस घरभित्रको मुर्दा आर्यघाटमा पुर्याउँछ, बाहिरका मुर्दा घरभित्र ल्याएर हामी पशुपन्छीको हत्या गरेछौँ, मरेपछि लास हुन्छ, त्यो मुर्दा घरभित्र ल्याएर नुन खुर्सानी किन हाल्ने? आफ्नो पेटलाई पशुहरूको चिहान नबनाऊ भन्छ शास्त्र। आखिर मुर्दा मुर्दा नै हो, केवल आकृति, बोली र व्यवहारमा मात्र फरक छ। एउटा मुर्दा कालगतिले मुर्दा भए पनि, दुर्घटनाले मुर्दा भए पनि आर्यघाटमा लैजाने र अर्को जिउँदो प्राणीलाई मारेर मुर्दा बनाएर घरभित्र स्वागत गर्ने नाटक केले गर्दा गर्नु पर्यो? चोर इच्छा र स्वादे जिब्रोकै खातिर होइन र? आत्मा त मानिसमा भएको र पशुमा भएको एउटै होइन र? के ती निर्दोष पशुपन्छीलाई दुख्दैन, रगत आउँदैन, पीडा हुँदैन, छटपटी हुँदैन? शास्त्रमा उल्लेख गरिएको छ। कविर भगवान भन्नुहुन्छ, पण्डितजीको एउटा कुरो आश्चर्य लाग्छ। जो आफूलाई पण्डित भन्छन्, विद्वान भन्छन्, महान भन्छन्, समाजलाई माथि उठाउँछु, पार गराउँछु भन्छन् धर्मका नाउँमा। कवीरजी भन्नुहुन्छ, पण्डितजीको एउटा कुरो आश्चर्य लाग्छ कि उनीहरू मानिस मर्दा जुठो लाग्छ, शुद्धि कर्म नभएसम्म त्यस घरमा भोजन पनि गर्नु हुँदैन भन्छन्। अर्कातिर पशु पन्छी मारेर पकाएर खान्छन्, तर पनि जुठो लाग्दैन भन्छन्, पेटलाई चिहान बनाउँछन्। एकातर्फ स्नान, व्रत, दान, धर्म, गौसेवा, गौदान अनि जनै काँधमा भिर्ने। उहाँ भन्नुहुन्छ, कवीर परमात्मा भन्नुहुन्छ, एकातर्फ स्नान, व्रत, दान, धर्म, गौसेवा, गौदान जनै काँधमा भिर्ने, अर्कोतिर मासु खाने, यो कस्तो रवैया हो? हिंसक पशुको आहारा पवित्र मानवले गर्नु हुँदैन। मानव चेतनशील प्राणी हो, मानवमा दया हुन्छ। जनावरहरूको लासको चिहान मानिस बन्नु हुँदैन। मारिएको जीवको लास खानाले जीवप्रति श्रद्धा पनि भएन। पशु पनि ईश्वरकै सन्तान हो, ऊप्रति मित्रभाव राख्नुपर्छ। ईश्वरको सन्तानप्रति मित्रभाव राख्न नसक्ने जो कोहीले ईश्वरप्रति पनि मित्रभाव राख्न सक्दैन। आफ्नो स्वादका लागि अरूको हत्या गर्नु हुँदैन। शाकाहारी प्राणी कहिल्यै मासु खाँदैनन्। मानिसले शाकाहारी भएर मासु खाएर प्रकृति प्रदत्त नियमलाई तोडेको छ। मानिस पूर्ण शाकाहारी प्राणी हो। मांसाहार उसको प्रकृति विरुद्धको आहार हो। मासु नखाँदा त ऊ पशु भयो भने मासु खाने पशुलाई खाने महापशु भयो, शास्त्र भन्छ। यो मेरो व्यक्तिगत विचार पटक्कै होइन। मानिस पूर्णत शाकाहारी प्राणी हो। मांसाहार उसको प्रकृति विरुद्धको आहार हो। मासु नखाँदा त ऊ पशु भयो भने मासु खाने पशुलाई खाने महापशु भयो। पशुभन्दा ज्ञानमा श्रेष्ठ भनेर नै मानिसलाई श्रेष्ठ प्राणी भनिएको हो। प्राणीहरूको हड्डी र मांसपेशीलाई मुखमा च्यापेर स्वादका नाउँमा आफूलाई तल गिराउनु बुद्धिमानी पटक्कै होइन, महापाप हो। जस्तो मासु पशुको हो त्यस्तै मानिसको हो। जैसे पिए पानी तैसे बोले बाणी, जैसे खाए अन्न वैसे बने मन। मुर्दा पोल्दा जुन दुर्गन्ध आउँछ, मुर्दा पोल्दा जुन दुर्गन्ध आउँछ सोही दुर्गन्ध अरू मासु पोल्दा पनि आउँछ। त्यसैले मासु खाने मानिसको मुख दुर्गन्धयुक्त हुन्छ। भगवत प्राप्तिको लक्ष्य राख्नेले माछा मासु अन्डा खान तुरुन्तै बन्द गर्नुपर्छ, किनकि यस्तो वस्तु खानाले प्रभुको ढोका बन्द हुन्छ, भगवानको दरबारको ढोका खुल्दैन, बन्द हुन्छ। माछा मासु अन्डा खाने साधकले भगवान प्राप्त गर्न सक्दैन। मासु खानाले ईश्वर पटक्कै खुसी हुनुहुन्न। दीर्घकालदेखि नाना योनिमा जन्मदै आइरहेका प्राणीहरूका कुनै प्राणी कुनै जन्ममा आमा बाबु दिदी बहिनी दाजु भाइ भएर आएको पनि हुन सक्छ। यस्ता प्राणीको मासु कसरी खाने? स्वास्थ्यको दृष्टिले पनि मांसाहार लाभकारी मानिँदैन। कसैले मांसाहार स्वास्थ्यको दृष्टिले, कसैले लहैलहैमा लागेर वा तत्काल कुनै कुरामा भावावेशमा आएर छाडेका हुन्छन्। स्वास्थ्यको दृष्टिले छाडेको बाध्यकारी अवस्था हो, ज्ञानले होइन। मानिसले जे गर्नुपर्छ ज्ञानले नै गर्नुपर्छ। ज्ञानपूर्वक गरेको कार्यमा दुई विधा रहन्न। अज्ञानतावश गरेको कार्यले मन पूर्ण रूपमा नियन्त्रण भएको हुँदैन र यो अनियन्त्रित मनले मानसिक अवस्था कमजोर भएको बेलामा मानिसलाई गलत कार्यमा प्रेरित गरिहाल्छ, प्रेरित गरि नै हाल्छ। मांसाहार मानिसले किन गर्नु नहुने रहेछ भन्ने कुराको रहस्य बुझेर मांसाहार छोड्न आवश्यक छ। त्यसरी छाड्नेले पुनः मांसाहार गर्दै गर्दैनन्। मांसाहारको बेफाइदाको बारेमा मनलाई ज्ञानद्वारा पूर्ण रूपमा बुझाएपछि अब मन त्यतातर्फ आकर्षित हुँदै हुँदैन। मासु खाएर गरेका कर्मकाण्ड, मासु खाने कर्मकाण्डीहरूलाई भनिएको छ शास्त्रमा, मासु खाएर गरेका कर्मकाण्ड तीर्थाटनले कुनै फल प्रदान नगर्ने शास्त्रको सूक्ष्म अध्ययनबाट प्रष्ट हुन्छ। संसारको कुनै पनि धर्मले मासु खानु भनेको छैन। यो मासु खानु मान्छेको व्यक्तिगत स्वार्थ हो। अहिलेसम्मको अनुसन्धानमा हिन्दू धर्ममा मात्र 535 सम्प्रदाय छन्, ती सबै निरामिष छन्। तीमध्ये नेपालमा निवास गर्ने सम्प्रदायहरूमा जैन, प्रणामी, रामानुज, निम्बार्का, जोशमणि, राधावल्लभ, कबीर, ब्रह्मकुमारी, दशनामी, सन्यासी, उदासीन, रामानन्दी आदि छन्। यी सबै निरामिष र अहिंसक छन्। बौद्धहरूमा निरामिष कम र आमिष भोगी अधिक छन्। बौद्धहरू स्वयं हिंसा गर्दैनन्। भगवान बुद्ध निरामिष हुनुहुन्थ्यो। भगवान बुद्धले चलाएको अहिंसा आन्दोलनले नै बुद्ध निरामिष हुनुहुन्थ्यो भन्ने सिद्ध हुन्छ, नत्र अहिंसक आन्दोलनको केही अर्थ भएन। ब्राह्मणहरूले यज्ञ यज्ञादिमा पशु हिंसा गरेको देखेर हिंसाको विरुद्धमा अहिंसाको आवाज उठाउनुको के अर्थ? बौद्धहरूमा आमिषको प्रचलन विकृति रूपमा बुद्धको जीवन शेषपछि चलेको हो। र अहिंसा हि परमो धर्म वेदमा लेखिएको छ, अहिंसा हि परमो धर्म। अहिंसा जस्तो ठुलो धर्म केही पनि छैन, हिंसा हत्या जस्तो ठुलो पाप पनि केही छैन। र शास्त्रमा लेखिएको छ, परोपकार पुण्याय पापाय परपीडनम, परोपकार पुण्याय पापाय परपीडनम लेखिएको छ। परोपकार गर्नु पुण्य हो, अरूको भलाइ हुनु, अरूलाई सुख दिनु, आनन्द दिनु धर्म हो भने अरूलाई पीडा दिनु पाप हो। यसले पनि प्रष्ट झल्काउँछ कि के निर्दोष पशु पन्छीलाई मार्दा दुख्दैन, पीडा हुँदैन? पीडा हुँदैन भने त पाप होइन होला, धर्म होला। पीडा अवश्य हुन्छ, किनकि छटपटिन्छ, रगत बगेको हुन्छ, शिर छिनाइन्छ, आफ्ना हरेक अङ्ग प्यारो लाग्छ। जाडोमा हामीलाई न्यानो चाहिन्छ, गर्मीमा शीतल चाहिन्छ। हाम्रा हरेक अङ्गहरूको सुरक्षा गर्छौँ। ओठलाई मास्कले ढाक्ने, नफुट्ने चिज लगाउने, आँखा कमजोर भयो धुलो पर्ला भने हामी चाहिँ चस्माको प्रयोग गर्छौँ। कानलाई जोगाउनको लागि ठन्डीको लागि टोपी प्रयोग गर्छौँ, जुत्ता मोजा, अनि शरीरलाई अनेक हिसाबले हामी ढाक्छौँ, न्यानो राख्छौँ। हात गोडा फुट्ला भनेर फेरि त्यत्तिकै माया गर्छौँ। हाम्रा हरेक अङ्गहरू प्यारो लाग्छ, प्रिय लाग्छ, तर अरूको निर्दोष पशुपन्छीको शरीरलाई टुक्रा टुक्रा पारेर मारेर अनि मरमसला हालेर हामी आफ्नो भोजन बनाउँछौँ, जुन हाम्रो लागि आवश्यक नै छैन। शास्त्रले निषेध गरेको छ, यसमा कुनै दुई मत नै छैन। र हामीले शास्त्र अध्ययन गर्ने हो भने, शास्त्र केलाउने हो भने कहीँ कतै पनि मांसाहार, निर्दोष पशुपन्छीको हत्यालाई निषेध गरिएको छ। आजैबाट मांसाहार त्यागौँ, मानव जीवन जिउँ। सबैलाई यही प्रेरणा भगवानले पक्कै पनि दिनुहुनेछ। आजैबाट यो दुष्कर्मलाई त्यागेर हामी मानव आहार गरौँ, मानव जीवन जिउँ। अलिकता पनि दया माया भाव छ भने हामीले पक्कै पनि आजैबाट माछा मासु अण्डा खान छोड्नेछौँ। हाम्रो यही आशा र विश्वास हो र पक्कै पनि तपाईँहरूले यो मनन गर्नुहुनेछ। सबैलाई सत साहेब।